जङ्गल हन्टिङ फेरि आजको यो काँक्राबाट सुरु हुन्छ। एउटा सानो काँक्रा त पहिल्यै घ्याप छानिसक्यो छोरोहरूले, त्यो ठुलो काँक्राबाट केटा हो खाजा फेरि यही हो हाम्रो। आज चाहिँ छोरोहरू अलि चाँडै हिँडेको छ, यसो बास सास राख्ने भनेर। पिरो रहेछ यार त्यो सुप त्यहाँ। त्यो भाइहरू होइन, यहाँ हन्टर बोय उता देखाइदिनु, हन्टर बोयलाई यहाँ हन्टर बोयहरू यहाँ छन्
प्रतिक्रिया हुन्छ
केटाहरू सबै कहाँ छन् कोही हन्टर बोयहरू, कोही यता छन् कोही यता छन्। ती यसलाई कसरी काट्ने त्यो यति काटौँ होइन पहिला
आधी गरेर खायो भने त
समाति आइज। कस्तो अब अलिक छिप्पल रहेछ कि होइन,
उमेर बढी भयो कि
उमेर बढी भएर यसो अहिले यस्तो गर्नु कहाँबाट हान्ने रे, पट्याङ र पुटुङ नपारौँ न सम्धि। रसमा ल ल
हतार किन हतार छ र चटनी र छिप्पिसकेको रहेछ चटनी
ल हल्का छिप्ने कि अलि यता ल है।
सानोले
चटनी होइन कि सुपसँग हान्ने यसलाई अहिले चटनी अलिक झिकाउँला नि त।
फैले नि त।
अर्ग्यानिक हो के अरे फुल अन गाउँले छोरो होइन। उता नि देखाइदिनु ऊ
यहाँ त मेकअप हुँदैछ क्या, यहाँ त मेकअप हुँदैछ।
हान्छु बाइक ल केटा झिक्न आइसक्यो एक कुइन्टल। ल झिक
लाग्दैन मलाई लास्ट त।
ल ल भेराइटी भेराइटी टेस्टमा आउने केटा, भेराइटी भेराइटी। कस्तो छ
विधि पुरा खानुपर्छ क्या त।
पिरो
सुरुमा पिरो लाग्ने, पहाडी पिरो लाग्छ।
मैले त पहिलेको मेट्न सकेन। चोकन छ क्या केटा?
सबको मुख देखाइदिएन उसले झन् अलिअलि आएको थियो त। ला भन्छ हामीले झन् हेर्दै कति खाएको। खाना त मिठो छ नि होइन, टाउको दुखेर फ्रेस बनाइदियो यार मलाई यार। कहाँ चोपन है
चोकन यहाँ हालिदिउ के
खाजाहरू त टन्नै छ फेरि यहाँ। छिटो निकाल्छु चोखोपन अनि थाहा चोखोपन
पटाएकै
केटाहरूले कति त्यस्तो पनि त्यति धेरै खान्छ अरे अब।
मजा आउँछ नि खाने बेला त फेरि होइन।
राग मिठो आउँछ क्या।
खानेहरूले
घुमाउँछ त यार, थत पिरो थत।
काँक्रा साक्रा खाइयो केटा आऊ त अनि चल्ली हान्न लाग्यो के गर्नु। यहाँ चाहिँ केटाहरूले एउटा आल बनाएको थियो र आल कस्तो पानी भरेर चाहिँ पौडी खेल्नलाई हुन्छ भनेर हेर्दै केटाहरूले है। हेर्दै यहाँ कस्तो गर्छ सिकारीहरू हेरे केटा कस्तो तिनवटा लाइन लाएर निस्किन्छ एकैचोटि। फिस्टा फेरि एउटा आएको केटा है यो बुट्टामा फिस्टा फेरि। ल केटा ठुलै छ यो फिस्टा, सानो हो।
साँच्ची यस्तो जान्छ झुक्को
ल गयो भने त खसाल्यो भने त यो दुइटा जाने फेरि रेडी छ नि, तँले खसाल्नु पऱ्यो क्या। ल ल ल कसले हान्छ त्यो त लाच्छे हो कहाँ, दुइटा लाच्छे। त्यता त नि हान के हान्नु भने
हान्नै चाहिँ आएन के।
गयो उठ्याइ ऊ टुप्पामा खोप खोपे त्यही हो यार। ल्यार त्यही हिँड्छ खुरखुरी कोहीले दुई ल गुललले चुक्तेको एक सर्टमै त खै गुललले देखाइदिएन त, गुललले नि अझ कस्तो पारामा चुक्थ्यो हेरौँ न मा। एकतिरको कान नि छैन केही छैन, हे लफेतै छैन एकतिरको। अरुण भाइ तँ आइज साले त त्यो अझ बिराएर त्यो भागेको हेर्न त्यो माछिन साले त्यसले त बुट्टामा नि पिलाएको भने छ्वाङ हानेको यसले त।
अहिले पेउरालाई हेर्न, पेउरालाई म यस्तो 90 झारिदिन्छु अहिले।
मारेबाट मेरो तारिफ गर्यो है भन्छ।
हेरौँ ला सिधै तल हेडसट हेडसट छोपिस
हेडसट हो नि हेडसट हो नि, हेडसट हेडसट हो नि,
अन्त भाइ, हेडसट हो, हेडसट हो के त? खै खै माल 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 के हो र झोला पो हालिसकेको है,
म त यहाँ छु।
ठुलो नि,
ठुलै हो गाह्रो।
ए बा मोबाइलले भेटाइदिने मान्छे।
लानु उतातिकोले म 1 2 3 भनिदिन्छु भयो सुशान्त भाइ। 1 2 3 2 3 ल भयो भयो।
ए
90 90।
बाला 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 खस खस। ल है ल माच सिकिन्छ मोबाइलमा यहाँ गऱ्यो नि।
मोबाइल ल्याइदिए हानिदिन्छ।
ए बा केटा हो, हेरेर अरू नि हुनसक्छ है। यहीँ यहाँ गऱ्यो भने डुकुर छ अझ।
ल है ह्याप्पी बनायो केटाहरूले। हामी यहाँ अब छक्क परेर बसेको ह्याप्पी बनायो।
टाउको देखेर मैले चिनिदिएको।
मैले फेरि यहाँ भिडियो हेरेर मैले फेरि हामीलाई त अझ साले केही मारेन दुःखमट्टी हो भन्थ्यो। मैले सिधै फेरि मोबाइल खोलेर फेरि हेरेको होइन, काली पिउ हो र छोपेछ
मोबाइलले हानेको सालेले उडेर र बामेले भिडियो गरेर हात मार्दा मोबाइलले हानेको अरे।
कसले हानेको मोबाइलले?
यही मोबाइलले ल नि
जिम्रै हो यो नि, ठुलै हो नि, यो नि
ठुलो जिउरे त नि
भाले हो त नि।
भाले रहेछ।
हेर्न नङ्ग्रा हेर्न, अर्कोको नङ्ग्रा निकालेर यसको नङ्ग्रा हेर्न।
आमामा
मैले हो नि एउटा उडेर गइदियो नि मा।
तिनवटा हुने रहेछ नि आज त। तँलाई फेरि हामीले ह्याप्पी बनाइदिउँ नि।
अँ छ त यत्रो रानको छ त अनि अगारो छोडिदिएको यो।
काँक्रा तिनवटा थियो तर हामीले खाइदिउँ कि पहिले फेरि अगाएर छोडिदिएको। ह्याप्पी बनायो छोरोहरूले आएर।
राम है
राम राम।
उर्दैन पखाला माछिदियो
उर्दैन पगाइ त भाँचेको छ अनि।
90 जति लिएर आइज। एउटा एउटा लाने, एउटा हस् होइन, फेरि यसलाई नि हाने, त्यतिको नि हाने, टाउकैमा हाने, टाउकोमा। यो यार खाली खाली जग्गा छ र भाले हो कि पोटी हो? भाले हो यार, उर्यो माम्बुले।
गोली
ए गोली त भोचेमै अट्काइदिएको केटाहरूले। यो त भोचे भित्रै छ के 90मा झऱ्यो।
दामी हो नि।
खै कतिवटा बालाहरू त
एउटा काइटो पनि मिसिन्छ क्या त।
भर्खरै मिसियो क्या यसलाई
यहाँ आइज मासाले हेर्न अब कति हट्यो।
यो त जिम्रै हिँड्ला जस्तो गर्छ यो त।
टाउको फुटेर नि मैले के हो यस्तो
हेर्न यी जिम्रै अझै ल्याएर लाटाको सेरा यस्तै हो क्या।
यहाँ त हट्टिन्छ खरो छ नि ओए।
साँच्चै नै छुपु छुपु गरेर छोप्ने क्या यस्तो लाइन।
ए माल हो नि यो त।
कति यति हो, कति त रहेछ उता हो एउटा यो रहेछ अलि ठुलो, यो नि जिम्रै हो लामोहरू
खै काइटोले छवटा भयो।
यो झर्ने खसेको।
त।
यो उसमा चुच्चोमा लाग्यो क्या त नि दुइटैलाई हामी यो रहेछ त
1 2 3 4 5
छ नि
कहाँ र भालेपट्टि देख्नु
6 7।
एउटा त हरायो त।
ल एउटा फेरि थपिए भए ल जाने हो।
यतै पकाएर राखिदिउँ है।
केटाहरूले भित्रै हो कि गोली अट्काइदिने। यसको हेरौँ त रमैसँग भित्रै हटाउने। यस्तो देख्दा मैले गोली स्योर छ जस्तो लाग्थ्यो। हेरौँ त्यहाँ गोली फेरि कसले कुनेको भनौँ न केटा। गोली हेर न कस्तो गोलो आमा, हेर त गोलीको त गुच्चा बराबर छ त। अनि
राखे त यो ल
हेर त्यहाँ रम कति छिर्यो, ए रम त एक मुठी छिर्यो भित्र। हेर त केटा, यो त एक टोपेस भर्नु मासु त। ल है गाइजहरू, हाम्रो मासु चाहिँ यति भएको होइन। यहाँ चाहिँ अर्ग्यानिक पारामा पकाउने भनेको आगोमा पाक्ने केटा हो, चुलोमा होइन। हाम्रो एउटा प्यौरा सत हान्ने एउटा यहाँ ओ अरुण भाइ हेर्न कस्तो भयो त नि, फिल भएको थिएन तँलाई गोली छिर्यो भन्दा छिरेन छिरेन भन्दैछ त्यो
त्यो छातीमा त सानो प्वाल छिरे जस्तो लागेको थिएन क्या।
ल गाह्रो।
पनि देखाइदिउँ न। 12 12 12 12
12 12 केटा विस माग केटा, विस माग, विस विस माग, विस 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 माग केटा।
उइसमा केटा, उइसमा केटा, 12 12 केटा।
के भन्नु भयो तँलाई फेरि
ए बवाल भयो नि के भन्ने र अब अर्कोचोटि गएपछि झन् ठुलो हानिदिने।
हो? ल है केटा जोसमा छ है।
पोखरी हान्ने टार्गेट।
यस्तो मिठो पारा पायो हेर्दै घाम घाम भयो केटाहरू त। खाएपछि त फेरि केटाहरू अर्ग्यानिकै खानुपर्छ कि। कोही यस्तो खाने कि केटालाई खाना पकाएर खुवाउनु पर्छ, केटाले मारेर खुवाउँछ, मैले फेरि पकाएर खुवाउने काम है केटा। यस्तै जिन्दगी अब पालोको पैसा हान्नै पऱ्यो।
मेरो ठुलो
ल ए यो त साइको हुन्छ ल ल गर्न त बाबु, गर्न त घर
फालिदिनु पाइएन यही पिलान्नेले
म त
फिलान्छ कि फिलान्ने।
जरा पिलाएको थियो अरे, यो त पिलाएन।
गाह्रो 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 गाह्रो।
उयस हो क्या यहाँ धेरै
ल गणेश दाइ फेरि घोडामा हो।
यो हो क्या, यो भयो गएन ल
ए आएछ यार बाहिर।
केटाहरूले झोलै खाने रहेछ भन्ला केटा, फेरि यसको झोलै हो कि खाने फेरि केटा यार। प्यौराको फेरि झोलै हो कि खाने
अब त गाह्रो छ, अब चाहिँ गाह्रो छ।
होइन त झोल। यो त रातिको 12 बजीहरू गोठाइ
साह्रै
गाह्रो। के हो गणेश दाइ के गर्दै हो?
प्याज काटेर आँसु आयो
ए आँसु आयो गाह्रो।
भोलि सम्झेर यति बेला
भात भात केटा हाउ हाउ गरेको तात तातै बा।
भनेको
सुशान्त भाइले डेप्रे हातले हानिदिएको त अनि प्यौरा
दाहिनेले हान्ने
होइन कि चरालाई क्या डेप्रे हातले हानिदिएको भनेको, यहाँ त यसको चल्ने नै डेप्रे हात हो त अनि गाह्रो।
खाना खान डाइरेक्ट सक्छु नि यार।
गणेश दाइ खाइसकेर खानु खानु के नि खानु कि खानु, हात माथि नै राखेर खानु त के हुन्छ र अनि खाए ल भन्नु भट्टी भनेको क्या।
खाएल
अँ यस्तो भन्नु भनेको ल खाए ल खानु न के हुन्छ र किन लगाउने त, स्वाद छ।
सट्टे
ए ल खा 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 ओइ सँगम ल खा।
भटानी
अरुण भाइलाई पुऱ्याइदिए। अरुण भाइ तान पुग्यो पुग्यो।
प्याज एउटा पोखेन जम्मै पोख।
प्याज त यहाँ डबल आएको
स्वाद हान्नु खै कस्तो
खाएँ ल।
ल। कोही कहाँ बस्यान् कोही कहाँ बस्यान् केटाहरू आम्मा। अनि अरुण भाइले जस्तो हान्नु पऱ्यो क्या ढुक्क साथ। मिठो
भोक लाग्यो त अनि भगवान् मिठो अनि
कस्तो मिठो गाह्रो गाह्रो। ल है सुशान्त भाइले मैले नि हानिदिँदै च्याप पलाएर गाह्रो। ल हाल्दै क्या सबै एकैचोटि सबै हाल्दै स्वाद खाने अहिले हटेसरी।
झोल चाहियो लाग्यो।
ए पर्दैन के साइको यत्रो थालभरि खेर झोल।
झोल थोरै हाल त मलाई बरु म माछा टाउका
तैँले हाल तैँले। ल है खोइ खाए ल भन् का।
खाएँ ल,
ल खाए ल है रित्तो।
खाइदिनुपर्छ अब।
ए गाउँले भाइब त ढुक्क होइन बाल भन्ने होइन भन्नेले जेसुकै भन्नुहोस् नि,
प्याज त खाऊ केटा, मलाई म त खान्न प्याज त।
जेसुकै भन्नुहोस् भन्नेले, तर मा लोकल खान्छ छोरोहरूले अर्ग्यानिक। दाहिने हातले हान्ला डेप्रे ल्याउ, कसरी खान्छ डेप्रे ल्याउ, चाख्ने एक ग्वाप र
खान सिक्यो नि यार, तातो रहेछ क्या।
मैले डाइनेले हानिरहेछ।
आहा तातो तातो यता त के का लागि दुःख, यहीका लागि त हो नि होइन गाह्रो।
यहीको लागि हो नि।